दुई चारजना केटा चाहिँ अघि मोमो खाएर होला कराइरहन्, अरू बिहानको भात धानेन जस्तो छ है। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, बुवा तिम्रो के जान्छ र। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। सम्पत्ति घरगाडी नाममा आउँछ भने बुढो भएर के गर्छ त नि भनेर भने क्या महँगी बढेको छ, त्यता नि सोच्न पर्दो रहेछ। तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, बुवा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। नमस्ते, सन्चै हुनुहुन्छ? भातै नखाइकन आज जस्तो छ नि त नि आवाज सुन्दा त। ऊ त्यहाँ दुई चारजना केटा चाहिँ अघि मोमो खाएर होला कराइरहन्, अरू बिहानको भात धानेन जस्तो छ है। के सुन्न चाहनुहुन्छ? जेरी वाचन, अरू हास्य व्यङ्ग्य अथवा दोहोरी, तपाईँहरूलाई के सुन्न मन छ? के रे? जेरी वाचन सुन्नेले हात उठाउनुहोस्। अब दोहोरी सुन्नेले हात उठाउनुहोस्। मेरो भगवान, दोहोरीले जित्ला जस्तो हो नि त, के गर्ने हो, दोहोरी नै हो है। निगलाको टुसा, टुसा खाने मुसा, मुसा खाने बिरालो। निगलाको टुसा, टुसा खाने मुसा, मुसा खाने बिरालो। कस्तो पर्ला घर, कस्तो पर्ला केटो, यति लाग्छ पिरालो बाबा, यति लाग्छ पिरालो। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा जान मन लाउँदैन। यहाँहरूले पक्कै पनि यो गीत उमेश रोधी घरबाट प्रसारित कार्यक्रममा सुन्नुभयो होला। पहिला म ट्र्याकबाट गीत गाउनेछु, त्यसपछि लाइभ दोहोरी नै गाउने हो। आज मसित दोहोरी गाउनुको लागि भनेर चितवनको पर्खर पर्खर दुईजना गायक तम्सेर आउनु भएको छ। अरू साथीलाई पनि बोलाउँदै हुनुहुन्छ अरे उहाँहरूले। हाम्रो गोविन्द अधिकारी, उहाँसँग मेरो यो तिज महोत्सवमा पनि अलिअलि हल्का परिचय मात्रै भएको थियो गीतमा। आज जेरीको भनेर चिन्नुहुनेछ हाम्रो गोविन्द अधिकारीले। अनि त्यसै गरी कृष्ण सिंहखडा पनि हुनुहुन्छ। उहाँलाई शब्द घोकेर बस्ने हो कि लेखेर बस्ने हो, ओपन च्यालेन्ज दिन्छु। त्योभन्दा अगाडि एउटा मेरो केही समय अगाडि बजारमा आएको गीत गाउन चाहन्छु म। एउटा मात्रै गाउँछु मैले म्युजिक ट्र्याकमा, यहाँहरूको अनुरोध अनुसार म जेरी वाचन अनि दोहोरीतिर लम्किनेछु। कृपया जेरी मनपर्ने जतिले जोरदार ताली बजाइदिनु होला, मैले केही भन्नु पर्दैन। Track please. आउन त अब मलाई आउँछ, लगभग 80% भाका आउँछ।
पहिला जेरी बासन,
के भाका के सुन्न मन लाग्छ भन्नुहोस् त?
जेरी जेरी जेरी
हजुर, जेरी वाचन सुन्ने?
जेरी बासन।
अब दोहोरीको कुरा चलिहाल्यो। ए अब चितवनका पर्खर पर्खर गायकहरू रहेछन्, उनीहरूले एउटा कहानी सुनाउन मन लाग्यो मलाई। सुनाम होला कि नसुनाम होला? एक फेर काठमाडौँमा जेरीले एकदम दोहोरी गाउँछ अरे, एकदम कडा जस्तो केटासँग दोहोरी गाउन सक्छ अरे भन्ने हल्ला चलेछ क्या। सुन्दै गर्नुहोस् है हाम्रो गोविन्द अधिकारी दाई र कृष्ण सिंहखडा दाई, तपाईँहरूको मुटु हल्लिन पनि सक्छ यो कुरोले। अनि त्यसपछि अब योसित दोहोरी गाउनको लागि एकदम कडा केटा लिएर आउनु पर्यो भनेर सिन्धुपाल्चोकतिर उता काभ्रेतिरको यो 3 नम्बर प्रदेशको सबभन्दा चर्चित केटा, एकदम गीत गाउने केटालाई खोजेर ल्यायो क्या। अनि त्यो केटाले चाहिँ दोहोरी गाएर मलाई यो जेरी यस्ती नराम्री, यसको बिहा पनि भएको छैन, बिहाको के कुरा अहिलेसम्म लभ पनि परेको छैन, कसैले आज लग्यो भने पनि भोलि छोडिदिन्छ भनेर साह्रै हेपेर गायो हजुर मलाई गीत। अब दोहोरीमा त अर्कालाई जति घोच्न सक्यो जति पेच्न सक्यो त्यति मजा हो नि। तपाईँहरूलाई के लाग्छ मैले केटै नपाएर बिहा नगरे होला? मैले केटै नपाएर, मैले वर नै नपाएर बिहा नगरे होला त? अब अहिले मङ्सिर लाखा लगनको महिना, अब मलाई वर चाहियो, बिहा गर्न पर्यो, घर गर्न पर्यो भन्नु भने ऊ त्यो झिल्के चस्मा लाउने त्यतिको केटाको त कुरै छोडौँ, यहाँ ढाका टोपी लाउने जतिकोले त लान्छन् मलाई। अनि केटै नपाएर बिहा गऱ्यो भने ऊ अर्को बाजे उहाँ हेर्नुहोस् त, डायरी जत्रो मोबाइल कसको हो त नि, छोरोको जस्तो छ त नि। कति हँसिलो मान्छे नि बरै, श्रीमती सँगै होला न त जिस्याउनु मन लाग्थ्यो। हुन त केटी भेट्न आउँदाखेरि लिएर आउँदैनन् क्या बुढीहरूलाई। मक्ख परे मैले यसो जिस्काइदिएको हो जस्तो लागेछ, मक्ख परिरह बुढा अङ्कल भन्ने हो के को यहाँ मक्ख परिरह हो नि। अनि त्यसपछि गीत गायो उसले, यसले त अहिलेसम्म एउटा पोइ पनि पाएन भनेपछि जवाफ दिन पर्यो कि परेन? अब उसलाई जित्नको लागि एउटा किन तिन चारवटा छ भन्नु पर्यो होइन? अनि मैले जवाफ दिएँ, तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तेरो बाजे मलाई कोही पाएन भन्ने यता सुन भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनटा तिनटा बनाएको आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेछु पिरातीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, अब मलाई के को हो चिन्ता है सानो एउटा हो र बोयफ्रेन्ड छन् तिन तिनटा, अब मलाई के को हो चिन्ता है सानो एउटा हो र बोयफ्रेन्ड छन् तिन तिनटा भन्दा चाहिँ डङरङ्गै भएर सुनपानी फाकारे क्या। यहाँका दुइटालाई पनि डङरङ्गै भएर सुनपानी ठिक पारिराख्नु होला। अब जेरी वाचनतिर लागौँ है त। के फेसबुक वाचन सुन्न चाहनु भएको हो यहाँहरूले? अब यो महोत्सवको बेलामा अब नेताहरूलाई जति गाली गऱ्यो नि त लाग्ने होइन, के को राजनीति व्यङ्ग्य गरिने होइन त नि। फेसबुक वाचन गर्छु म। त्योभन्दा अगाडि एउटा मुक्तक भनौँ है त। मैले जेरी वाचन गर्दा होस्, गीत लेख्दा होस्, मुक्तकहरू सायरी जे बनाउँदा पनि एकदम यथार्थलाई नै बढी फोकस गर्ने गरेको छु क्या। अब कस्तो के रहेछ यो पनि तपाईँले आफैले बुझ्नुहोला। एउटा मान्छेको बारेमा यो कुरा। एक दुईचोटि भेटेको त्यो मान्छे एउटा मान्छे छ क्या। एक दुईचोटि भेटेको त्यो मान्छे काठमाडौँमा चलेको चलेको तिनवटा रेस्टुरेन्टको साउ रहेछ। को रहेछ? तिनवटा एकदम चल्ने चल्ने रेस्टुरेन्टको साउ रहेछ क्या त्यो मान्छे। एक दुईचोटि भेटेको त्यो मान्छे काठमाडौँमा चलेको चलेको तिनवटा रेस्टुरेन्टको साउ रहेछ। मान्छे त अधवैँसे नै हो, उतै ढाका टोपी लाएर हाँसी हाँसी भिडियो खिच्ने जत्तिकै मान्छे त अधवैँसे नै हो, त्यस्तै 45-50 को। तर पनि त्यो अधवैँसेको मनमा मेरो कलकलाउँदो जवानीको लागि अलिकति ठाउँ रहेछ। म तिमी बिना बाँच्नै सक्दिनँ जेरी, म तिमी बिना बाँच्नै सक्दिनँ, बरु मेरो घरमै आएर हेर भन्यो। अनि सारा सम्पत्ति पनि नाममा गरिदिन्छु भन्यो। पैसो सम्पत्ति घरगाडी नाममा आउँछ भने बुढो भएर के गर्छ त नि भनेर भन्यो क्या। महँगी बढेको छ त्यता नि सोच्न पर्दो रहेछ। सारा सम्पत्ति नाममा आउँछ भने के गर्छ त नि भने घरमा हेर्न गएको त त्यसको बाजे त पोहोरको भ्यालेन्टाइन डेमा I love you Jerry भनेर गुलाबको फुल दिने केटाको बाउ रहेछ। तपाईँहरूलाई पनि त्यस्तै पर्ला है, खुब माया पिरती गर्दै हिँड्नु भयो होला नि, फेरि विचार गर्नुहोस्। त्यस्तो त्यस्तो मात्रै आइलाग्छ क्या मलाई। कस्तो हँसिलो केटाहरू, के नाम पर्यो के रे, कस्तो नबुझ्ने नाम हो के ओसियन। ओहो ओसियन, ओसियन अरे यस्तो नाम त सुनिए पनि छैन, सुन्न पनि नपरोस्। आफूलाई त भगवान्को नाम जप्ने भएर होला, राम नाम राखेको, शिव नाम राखेको, कृष्ण नाम राखेको, शङ्कर नाम राखेको मनपर्छ। यस्तो ओसियन सोसियन I don't know है। इङ्ग्लिस मिल्यो मिल्यो, नमिले नि मिल्यो, उसलाई नि खासै आउँदैन होला, मिल्यो भनेको छ। यो केटा त कसैले जन्मदिनमा ह्याप्पी बर्थडे टु you भन्यो भने सेम टु you भन्ने खालको जस्तो लाग्यो मलाई त। त्यस्तो हो रहेछ, इङ्ग्लिस बुझ्दिनै रहेछ नि। जेरी वाचनतिर नै लाग्छु म, अलिकति स्वास्थ्यले साथ दिएको छैन र पनि यहाँहरूको माया सङ्घाल्नको लागि आएको छु। फेसबुक वाचन गरौँ है त, जोरदार ताली बजाएर समर्थन गर्नुपर्छ मलाई। मेरो भगवान, यस चितवनको यो पूर्वी क्षेत्र महोत्सव 2075 मा आज मेरो सम्पूर्ण आदरणीय, माननीय, ढोगनीय, पूजनीय, सम्माननीय दर्शक तथा श्रोताहरू, आज यहाँहरूलाई जेरी वाचनको कार्यक्रममा के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, मैले अघि नै भनिसकेँ भगवान, यति बेला रमाइलो गर्ने समय हो, रमाइलोको समय हो। यति बेला म राजनीतिक व्यङ्ग्यतिर जान्न भगवान, राजनीतिक व्यङ्ग्यलाई छोडेर यहाँले अत्याधिक मन पराइदिनु भएको फेसबुकको वाचनलाई जोड्छु, त्योभन्दा अगाडि जोरदार ताली परेर मेरो भगवान। कुरा फेसबुकमा घटेको हो, यथार्थ सत्यको कथा हो मेरो जिन्दगीको मेरो भगवान। त्यस्तै मैले पनि फेसबुक चलाउन थालेको 1-1.5 महिना जति भएको थियो होला मेरो भगवान। एउटा राम्रो नाम भएको केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान। म यस्तो अँध्यारा एक्लै भेट्यो भने तर्साउने जस्तीलाई, यताबाट हेर्दा नि नमिले कि यताबाट हेर्दा नि नमिले कि, यति नराम्रीलाई यति राम्रो केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो भगवान। त्यति राम्रो केटाले फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि चट्ट प्रोफाइलहरू खोलेर हेरेँ मेरो भगवान। कतै गाडीको सिटमा बसेको फोटो, कतै समुद्रको तटमा खिचेको फोटो, कतै उकाली चढ्दै गरेको फोटो, कतै ओह्राली झर्दै गरेको फोटो मेरो भगवान। मलाई त्यो प्रोफाइल हेर्दा के लाग्यो भने यो केटा असाध्यै ठुलो खानदानको, सकेसम्म त धनी घरकै एक्लो छोरा होला, यो बिजनेसम्यान पनि हो कि क्या हो, प्लेनतिरको पनि फोटो हालेको छ, विदेशतिर पनि जाने आउने गरेर चाहिँ क्या हो, योभन्दा राम्रो केटा मैले जिन्दगीमा भेट्दिनँ भन्ने लाग्यो। मैले उसको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरेँ मेरो भगवान। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिइसकेपछि कुराकानी हुन थाल्यो। सुरु सुरुमा साथी बन्दाखेरिमा हजुर तपाईँ भनेर बोल्यो, म पनि हजुर तपाईँ भन्दै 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 बोल्दै गएँ, के छ कसो छ, हाई काली कालेसम्म पुगेँ मेरो भगवान हजुर तपाईँबाट। त्यसपछि कुरा गर्दै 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 गएको 6-7 महिना बितिसकेपछि मन परेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले। म यस्ती एक्लै भेट्यो भने तर्साउली जस्तीलाई, यति नराम्रीलाई यस्तीलाई त्यति राम्रो केटाले मायाको प्रस्ताव राखेको भगवान। मलाई त ढुङ्गो खोज्दाखेरि देउता मिलेको जस्तो भयो। मैले पनि उसको प्रेमको प्रस्तावलाई स्वीकार गरेँ मेरो भगवान। प्रेमको प्रस्ताव स्वीकार गरिसकेपछि मायालु कुराकानी हुन थाल्यो। कहिले काली भन्थ्यो, कहिले नानी भन्थ्यो, कहिले सानी भन्थ्यो, कहिले के भन्थ्यो के भन्थ्यो मेरो भगवान, हजार थरीको नाम राख्यो। म जस्तो 5 फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म के म डल्ली जस्तो देखिन्छु? डल्ली होला त। फेरि यो मनपर्ने मान्छेले, माया गर्ने मान्छेले जे भनेर बोलाउँदा पनि एकदम मन पर्दो रहेछ कि मेरो भगवान। त्यो दिदीले टाउको हल्लाइरहनु भएको छ, तपाईँलाई पनि डल्ली भन्ने अरे हन्? बुढाले त भन्दैन होला, वाइफहरू भए भन्छन् होला नि, होइन? मेरो बाबा होला भनेको छ त, त्यतातिर भन्ने गरे खै क्या हो, डल्ली भनेर बोलाउँथ्यो। फेरि यो कालो मान्छेलाई गोरो भन्दा कम त मजा आउँदो रहेछ मेरो भगवान, औलो मान्छेलाई डल्ली भन्दा कम त मजा आउँदो रहेछ। त्यहाँमाथि मन परेको माया गरेको केटाले भनेको मेरो भगवान। हेर मेरो भाग्य, त्यति राम्रो केटा, त्यस्तो केटाले म यस्तीलाई कहिले काली भनेछ, कहिले सानी भनेछ, कहिले नानी भनेछ, कहिले डल्ली भनेछ। मेरो भाग्य कति भाग्यमानी रहेछु भनेको छु, आफ्नो भाग्यलाई धन्यवाद दिएछु, आफ्नै भाग्यलाई उमलाछु मेरो भगवान। कुराकानी हुँदै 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 गयो, त्यसपछि कुरा हुँदै हुँदै गयो। फेसबुकमा लभ परेको एक वर्षपछि बल्ल भेट्ने कुरा हो। अहिलेका त बिहान चिन्यो भने बिहान काठमाडौँबाट यहाँ टाढीसम्म आउनलाई एउटा सिटमा बसेर आयो भने बेलुका त भेट भइहाल्छ, त्यस्तो खालको लभ हुन्छ, हो कि होइन बहिनी? मेरै कथा भनी भनेर उता फर्क्यो, हो त रहेछ ल लुक्न गएका। तर हाम्रो बेलामा फेसबुकको लभ भेट्नको लागि पनि एक वर्ष कुर्न पर्यो मेरो भगवान। अनि भेट्ने भनिसकेपछि अब पहिलोचोटि भेट्ने मनमा उत्साह छ, कहाँ कसरी भेट्ने भन्दाखेरि एउटा कफी सपमा भेट्ने भन्ने कुरा भयो मेरो भगवान। भोलि जस्तो भेट्नु छ आजै जस्तोबाट मलाई निन्द्रा लाग्न छोड्यो। त्यति राम्रो केटालाई भेट्न जानु छ। नेपालका हिरोहरू त्यति राम्रा थिएनन्, मैले अहिलेसम्म सङ्गत गरेका साथीभाइहरू त्यति राम्रा छैनन् भगवान। त्यति राम्रो मान्छे, त्यति राम्रो मान्छेलाई भेट्न जानु छ। फेसबुकमा फोटोहरू हेर्दा मात्रै ठिकै ठिकै खुट्टा राख्न पनि नमिल्ने खालकी रहेछ भनेर न मलाई गाली पो गर्ने हो कि न मेरो आउन त अब मलाई आउँछ लगभग 80% भाका आउँछ।
पहिला जेरी बाचन।
के भाका के सुन्न मन लाग्छ भन्नुहोस् त?
जेरी जेरी जेरी।
हजुर, जेरी वाचन सुन्ने?
जेरी बाचन।
अब दोहोरीको कुरा चलिहाल्यो। ए अब चितवनका प्रखर प्रखर गायकहरू रहेछन्, उनीहरूले एउटा कहानी सुनाउन मन लाग्यो मलाई, सुनाम होला कि नसुनाम होला? एक फेर काठमाडौँमा जेरीले एकदम दोहोरी गाउँछ अरे, एकदम कडा जस्तो केटासँग दोहोरी गाउन सक्छ अरे भन्ने हल्ला चलेछ क्या। सुन्दै गर्नुहोस् है हाम्रो गोविन्द अधिकारी दाई र कृष्ण सिंह दाई, तपाईँहरूको मुटु हल्लिन पनि सक्छ यो कुरोले। अनि त्यसपछि अब योसित दोहोरी गाउनको लागि एकदम कडा केटा लिएर आउनु पर्यो भनेर सिन्धुपाल्चोकतिर उता काभ्रेतिरको यो 3 नम्बर प्रदेशको सबभन्दा चर्चित केटा, एकदम गीत गाउने केटालाई खोजेर ल्यायो क्या। अनि त्यो केटाले चाहिँ दोहोरी गाएर मलाई यो जेरी यस्ती नराम्री, यसको बिहा पनि भएको छैन, बिहाको के कुरा अहिलेसम्म लभ पनि परेको छैन, कसैले आज लग्यो भने पनि भोलि छोडिदिन्छ भनेर साह्रै हेपेर गायो हजुर मलाई गीत। अब दोहोरीमा त अर्कालाई जति घोच्न सक्यो जति पेच्न सक्यो त्यति मजा हो नि। तपाईँहरूलाई के लाग्छ मैले केटै नपाएर बिहा नगरे होला? मैले केटै नपाएर, मैले वर नै नपाएर बिहा नगरे होला त? अब अहिले मङ्सिर लाखा लगनको महिना, अब मलाई वर चाहियो, बिहा गर्न पर्यो, घर गर्न पर्यो भन्नु भने ऊ त्यो झिल्के चस्मा लाउने त्यतिको केटाको त कुरै छोडौँ, यहाँ ढाका टोपी लाउने जतिकोले त लान्छन् मलाई। अनि केटै नपाएर बिहा गऱ्यो भने ऊ अर्को बाजे उहाँ हेर्नुहोस् त, डायरी जत्रो मोबाइल कसको हो त नि, छोरोको जस्तो छ त नि। कति हँसिलो मान्छे नि बरै, श्रीमती सँगै होला न त जिस्याउनु मन लाग्थ्यो। हुन त केटी भेट्न आउँदाखेरि लिएर आउँदैनन् क्या बुढीहरूलाई। मक्ख परे मैले यसो जिस्काइदिएको हो जस्तो लागेछ, मक्ख परिरहेको बुढा अङ्कल भन्ने हो के को यहाँ मक्ख परिरहेको हो नि। अनि त्यसपछि गीत गायो उसले, यसले त अहिलेसम्म एउटा पोइ पनि पाएन भनेपछि जवाफ दिन पर्यो कि परेन? अब उसलाई जित्नको लागि एउटा किन तिन चारवटा छ भन्नु पर्यो होइन? अनि मैले जवाफ दिएँ, तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तेरो बाजे मलाई कोही पाएन भन्ने यता सुन भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनटा तिनटा बनाएको आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेछु पिरातीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, अब मलाई के को हो चिन्ता है सानो एउटा हो र बोयफ्रेन्ड छन् तिन तिनटा, अब मलाई के को हो चिन्ता है सानो एउटा हो र बोयफ्रेन्ड छन् तिन तिनटा भन्दा थिएँ डङरङ्गै भएर सुनपानी फाकारे क्या। यहाँका दुईटालाई पनि डङरङ्गै भएर सुनपानी ठिक पारिराख्नु होला। अब जेरी वाचनतिर लागौँ है त। के फेसबुक वाचन सुन्न चाहनु भएको हो यहाँहरूले? अब यो महोत्सवको बेलामा अब नेताहरूलाई जति गाली गऱ्यो नि त लाग्ने होइन, के को राजनीति व्यङ्ग्य गरिने होइन त नि। फेसबुक वाचन गर्छु म, त्योभन्दा अगाडि एउटा मुक्तक भनौँ है त।
मैले जेरी वाचन गर्दा होस्, गीत लेख्दा होस्, मुक्तकहरू सायरी जे बनाउँदा पनि एकदम यथार्थलाई नै बढी फोकस गर्ने गरेको छु क्या। अब कस्तो के रहेछ यो पनि तपाईँले आफैले बुझ्नुहोला। एउटा मान्छेको बारेमा यो कुरा, एक दुईचोटि भेटेको त्यो मान्छे एउटा मान्छे छ क्या, एक दुईचोटि भेटेको त्यो मान्छे काठमाडौँमा चलेको चलेको तिनवटा रेस्टुरेन्टको साउ रहेछ। को रहेछ? तिनवटा एकदम चल्ने चल्ने रेस्टुरेन्टको साउ रहेछ क्या त्यो मान्छे। एक दुईचोटि भेटेको त्यो मान्छे काठमाडौँमा चलेको चलेको तिनवटा रेस्टुरेन्टको साउ रहेछ। मान्छे त अधवैँसे नै हो, उतै ढाका टोपी लाएर हाँसी हाँसी भिडियो खिच्ने जत्तिकै मान्छे त अधवैँसे नै हो, त्यस्तै 45-50 को। तर पनि त्यो अधवैँसेको मनमा मेरो कलकलाउँदो जवानीको लागि अलिकति ठाउँ रहेछ। म तिमी बिना बाँच्नै सक्दिनँ जेरी, म तिमी बिना बाँच्नै सक्दिनँ, बरु मेरो घरमै आएर हेर भन्यो। अनि सारा सम्पत्ति पनि नाममा गरिदिन्छु भन्यो। पैसो सम्पत्ति घर गाडी नाममा आउँछ भने बुढो भएर के गर्छ त नि भनेर भने क्या, महँगी बढेको छस् त्यता नि सोच्न पर्दो रहेछ। सारा सम्पत्ति नाममा आउँछ भने के गर्छ त नि भने घरमा हेर्न गएको त त्यसको बाजे त पोहोरको भ्यालेन्टाइन डेमा I love you Jerry भनेर गुलाबको फुल दिने केटाको बाउ रहेछ। तपाईँहरूलाई त्यस्तै पर्ला है, खुब माया पिरती गर्दै हिँड्नु भयो होला नि, फेरि विचार गर्नुहोस्। त्यस्तो त्यस्तो मात्रै आइलाग्छ क्या मलाई। कस्तो हँसिलो केटाहरू, के नाम पर्यो के रे, कस्तो नबुझ्ने नाम हो के ओसियन। ओहो ओसियन, ओसियन अरे यस्तो नाम त सुनिए पनि छैन, सुन्न पनि नपरोस्। आफूलाई त भगवान्को नाम जप्ने भएर होला राम नाम राखेको, शिव नाम राखेको, कृष्ण नाम राखेको, शङ्कर नाम राखेको मनपर्छ। यस्तो ओसियन सोसियन I don't know है। इङ्ग्लिस मिल्यो मिल्यो नमिले नि मिल्यो, उसलाई नि खासै आउँदैन होला, मिल्यो भनेको छ। यो केटा त कसैले जन्मदिनमा ह्याप्पी बर्थडे टु you भन्यो भने सेम टु you भन्ने खालको जस्तो लाग्यो मलाई त। त्यस्तो हो रहेछ, इङ्ग्लिस बुझ्दिनै रहेछ नि। जेरी वाचनतिर नै लाग्छु म, अलिकति स्वास्थ्यले साथ दिएको छैन र पनि यहाँहरूको माया सङ्घाल्नको लागि आएको छु। फेसबुक वाचन गरौँ है त, जोरदार ताली बजाएर समर्थन गर्नुपर्छ मलाई। मेरो भगवान, यस चितवनको यो पूर्वी क्षेत्र महोत्सव 2075 मा आज मेरो सम्पूर्ण आदरणीय, माननीय, ढोगनीय, पूजनीय, सम्माननीय दर्शक तथा श्रोताहरू, आज यहाँहरूलाई जेरी वाचनको कार्यक्रममा के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, मैले अघि नै भनिसकेँ भगवान, यति बेला रमाइलो गर्ने समय हो, रमाइलोको समय हो। यति बेला म राजनीतिक व्यङ्ग्यतिर जान्न भगवान, राजनीतिक व्यङ्ग्यलाई छोडेर यहाँले अत्याधिक मन पराइदिनु भएको फेसबुकको वाचनलाई जोड्छु। त्योभन्दा अगाडि जोरदार ताली परेर मेरो भगवान। कुरा फेसबुकमा घटेको हो, यथार्थ सत्यको कथा हो मेरो जिन्दगीको मेरो भगवान। त्यस्तै मैले पनि फेसबुक चलाउन थालेको 1-1.5 महिना जति भएको थियो होला मेरो भगवान। एउटा राम्रो नाम भएको केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान। म यस्तो अँध्यारा एक्लै भेट्यो भने तर्साउने जस्तीलाई, यताबाट हेर्दा नि नमिले कि यताबाट हेर्दा नि नमिले कि, यति नराम्रीलाई यति राम्रो केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो भगवान। त्यति राम्रो केटाले फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि चट्ट प्रोफाइलहरू खोलेर हेरेँ मेरो भगवान। कतै गाडीको सिटमा बसेको फोटो, कतै समुद्रको तटमा खिचेको फोटो, कतै उकाली चढ्दै गरेको फोटो, कतै ओह्राली झर्दै गरेको फोटो मेरो भगवान। मलाई त्यो प्रोफाइल हेर्दा के लाग्यो भने यो केटा असाध्यै ठुलो खानदानको, सकेसम्म त धनी घरकै एक्लो छोरा होला यो बिजनेसम्यान पनि हो कि क्या हो, प्लेनतिरको पनि फोटो हालेको छ, विदेशतिर पनि जाने आउने गरेर चाहिँ क्या हो, योभन्दा राम्रो केटा मैले जिन्दगीमा भेट्दिनँ भन्ने लाग्यो। मैले उसको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरेँ मेरो भगवान। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिइसकेपछि कुराकानी हुन थाल्यो। सुरु सुरुमा साथी बन्दाखेरिमा हजुर तपाईँ भनेर बोल्यो, म पनि हजुर तपाईँ भन्दै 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 बोल्दै गएँ। के छ कसो छ, हाई काली कालेसम्म पुग्यो मेरो भगवान हजुर तपाईँबाट। त्यसपछि कुरा गर्दै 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 गएको 6-7 महिना बितिसकेपछि मन परेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले। म यस्ती एक्लै भेट्यो भने तर्साउली जस्तीलाई, यति नराम्रीलाई यस्तीलाई त्यति राम्रो केटाले मायाको प्रस्ताव राखेको भगवान, मलाई त ढुङ्गो खोज्दाखेरि देउता मिलेको जस्तो भयो। मैले पनि उसको प्रेमको प्रस्तावलाई स्वीकार गरेँ मेरो भगवान। प्रेमको प्रस्ताव स्वीकार गरिसकेपछि मायालु कुराकानी हुन थाल्यो। कहिले काली भन्थ्यो, कहिले नानी भन्थ्यो, कहिले सानी भन्थ्यो, कहिले के भन्थ्यो के भन्थ्यो मेरो भगवान, हजार थरीको नाम राख्यो। म जस्तो 5 फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म के म डल्ली जस्तो देखिन्छु? डल्ली होला त। फेरि यो मनपर्ने मान्छेले, माया गर्ने मान्छेले जे भनेर बोलाउँदा पनि एकदम मन पर्दो रहेछ कि मेरो भगवान। त्यो दिदीले टाउको हल्लाइरहनु भएको छ, तपाईँलाई पनि डल्ली भन्ने अरे हन्? बुढाले त भन्दैन होला, बोयफ्रेन्डहरू भए भन्छन् होला नि, होइन? मेरो बाबा होला भनेको छ त त्यतातिर भन्ने गरे क्या हो, डल्ली भनेर बोलाउँथ्यो। फेरि यो कालो मान्छेलाई गोरो भन्दा कम त मजा आउँदो रहेछ मेरो भगवान, अग्लो मान्छेलाई डल्ली भन्दा कम त मजा आउँदो रहेछ। त्यहाँमाथि मन परेको माया गरेको केटाले भनेको मेरो भगवान, हेर मेरो भाग्य, त्यति राम्रो केटा, त्यस्तो केटाले म यस्तीलाई कहिले काली भनेछ, कहिले सानी भनेछ, कहिले नानी भनेछ, कहिले डल्ली भनेछ। मेरो भाग्य कति भाग्यमानी रहेछु भनेको छु, आफ्नो भाग्यलाई धन्यवाद दिएछु, आफ्नै भाग्यलाई उमलाछु मेरो भगवान। कुराकानी हुँदै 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 गयो, त्यसपछि कुरा हुँदै हुँदै गयो। फेसबुकमा लभ परेको एक वर्षपछि बल्ल भेट्ने कुरा हो। अहिलेका त बिहान चिन्यो भने बिहान काठमाडौँबाट यहाँ टाढीसम्म आउनलाई एउटा सिटमा बसेर आयो भने बेलुका त भेट भइहाल्छ, त्यस्तो खालको लभ हुन्छ हो कि होइन बहिनी? मेरै कथा भनी भनेर उता फर्क्यो, हो त रहेछ ल लुक्न गएका। तर हाम्रो बेलामा फेसबुकको लभ भेट्नको लागि पनि एक वर्ष कुर्न पर्यो मेरो भगवान। अनि भेट्ने भनिसकेपछि अब पहिलोचोटि भेट्ने मनमा उत्साह छ, कहाँ कसरी भेट्ने भन्दाखेरि एउटा कफी सपमा भेट्ने भन्ने कुरा भयो मेरो भगवान। भोलि जस्तो भेट्नु छ आजै जस्तोबाट मलाई निन्द्रा लाग्न छोड्यो। त्यति राम्रो केटालाई भेट्न जानु छ। नेपालका हिरोहरू त्यति राम्रा थिएनन्, मैले अहिलेसम्म सङ्गत गरेका साथीभाइहरू त्यति राम्रा छैनन् भगवान। त्यति राम्रो मान्छे, त्यति राम्रो मान्छेलाई भेट्न जानु छ। फेसबुकमा फोटोहरू हेर्दा मात्रै ठिकै ठिकै खुट्टा राख्न पनि नमिल्ने खालकी रहेछ भनेर न मलाई गाली पो गर्ने हो कि न मेरो अहिले यो गोविन्द अधिकारी र कृष्ण सिंहलाई मसँग दोहोरी गाउन जस्तो गाह्रो भइरह त्यस्तै भएको थियो त्यति बेला मलाई मेरो भगवान। त्यति राम्रो केटाले यता फेसबुकमा मात्रै राम्री रहेछ, लाइभमा त्यस्तो तर्साउने जस्तै रहेछ भनेर तर्सिन्छ कि भन्ने पिर छ। रातभरि छटपट्टिमा निन्द्रा लागेन। भोलिपल्ट बिहान म पनि के काम मेरो भगवान, बोयफ्रेन्डलाई भेट्न जान लागेको, त्यति राम्रो केटालाई भेट्न जान लागेको, म पनि के काम 10 रुपियाँमा एउटा लिपस्टिक किनेको थिएँ, त्यो लिपस्टिक सिँगाइ लाएर, अरू अरू त यति ओठा मात्रै लाउँछन् होला, म त गालातिर त पनि दलेर चिउडो सिउडो जम्मै दलेर गएको क्या त्यो केटालाई भेट्नलाई मेरो भगवान। 10 रुपियाँमा किनेको लिपस्टिक सिँगाइ लाएर एक सिसी गाजल थियो त पनि कानसम्म पुग्ने गरेर लाएँ मेरो भगवान। गाजल सबै लाएर एक दुईवटा टिका के लाएर जाने, त्यति राम्रो मान्छेलाई भेट्न जानु छ भनेर मेरो भगवान एक पाता टिका, 5-7वटा टिका निधारैभरि लाएर एकदम राम्रो भयो क्या म। निधारैभरि एक पाता टिका लगाएर कपाल पनि दुई चुल्ठी बाटेर गएँ मेरो भगवान। संयोग के पर्यो भने लोकेसन दिएको कफी सपमा केटाभन्दा मै अगाडि पुगेँ मेरो भगवान। अनि कति बेला आउला त्यो मान्छे, त्यो मान्छेलाई कति बेला देख्ने होला, कति बेला भेट्ने होला भनेर एकदम मनमा चाहना बढिरहेछ, फोटो हेरिरहेको छु। त्यतिकै फोन आयो, नानु कहाँ छ मेरो कालु भनेर भन्यो। त्यही केटाको फोन रहेछ। म त हजुरले नै भनिबक्सेको कफी सपमा छु नि मेरो राजा बाबा पनि भन्ने मैले मेरो भगवान। अब त्यति राम्रो केटालाई कसरी आफ्नो बनाउने होला जस्तो मात्रै भए। ल है त म गाडी पार्किङ गरेर आउँछु, तिमी कफी खाँदै गर भने। हे भगवान मेरो भाग्य, गाडी नै लिएर आउनु भए त घुम्नै जाने गरेर निस्किनु पर्ने रहेछ नि, कफी मात्र खान किन आएँ होला भन्छ यो मनले मेरो भगवान। अनि त्यसपछि फोटो हेरिरहेको छु, त्यो केटा कति बेला आउला कति बेला भेटौँला भन्दा फोटो हेर्दा हेर्दै एउटा मान्छे आयो, आएर आडैमा बस्यो। जेरी होइन भने मलाई त, हजुर हो, कसरी चिन्नुभयो भनेर सोधेँ। अपरिचित मान्छेले जेरी होइन भनेपछि यो मान्छेले त मेरो त गीत पनि हेरेको छ, जेरी वाचन सुनेर छ, मलाई चिनेर छ, मेरो फ्यान होला भन्नेतिर गयो क्या मन मेरो भगवान।
कसरी चिन्नुभयो भन्दाखेरिमा, नानी तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई काली भन्ने, तिमीलाई सानी भन्ने, तिमीलाई नानी भन्ने, तिमीलाई डल्ली भन्ने, तिमीलाई कालो भनेको, तिमीले बाबा भनेको, तिमीले मेरो राजा भने मै त हो नि भन्छ है मान्छे रहेछ 65देखि 70को बिचको मेरो भगवान। त्यस्तो खालको रहेछ। उता फोटोमा नेपालको हिरोहरू त्यति राम्रा थिएनन्, त्यस्तो मान्छे फोटोमा एउटा भेट्न आयो अर्को। अनि तिमीले बाबा भने मै त भनेपछि म झस्केँ। कुरै कुरा हुँदाखेरि एक फेर म तिमीलाई मेरै आँखामा राख्छु मेरो डल्ली भनेको थियो, त्यसको आँखा मलाई के राख्ने, दुई पाथी चामल अट्ने खालको गढेको रहेछ मेरो भगवान। निधार पनि खुम्चेको, 32 मोजा परेको। अनि त्यसपछि एक दिन जिस्किँदाखेरि I miss you भनेको थियो, तिमीले मिस you भने मैले किस you भनेर मातेर लेखेको, हेरेको त ओठ त निलो यत्रो कत्रो हो, म दङ परेँ मेरो भगवान। भेट हुने बित्तिकै गर्लफ्रेन्ड भेट भयो भनेर हाँसेको, अगाडिको दाँत रहन्छ, रुद्री घन्टी सर्लक्कै देखियो मेरो भगवान। त्यस्तो खालको मान्छे आयो। अब त्यो मान्छे म फोटोमा एउटा हेरेको छु, यता एउटा भइसकेपछि अब त्यो मान्छेलाई कसरी छोडेर त्यसलाई कसरी छलेर जाने होला भनेर मैले योजना बनाउँदै थिएँ। मेरो नानु के खाने भनेर हातै समाउन आएँ, मऱ्यो त्यस्तो भगवान। त्योसँग बसेर के खानु, मलाई केही पनि खानु थिएन, मलाई जानु थियो। मलाई एकदम हिजो बेलुका मासु र भात खाएको एक वर्षमा मेरो राजा हजुर प्रभु, मलाई त एकदम पेट काटे जस्तो भएको छ, म पाइखानामा गएर आउँछु, कफी भन्दै गरिबक्सोस् भनेर टोइलेट पटेर भागेर लुकेर आएँ मेरो भगवान। फेसबुकबाट चिनजान भयो, सधैँ बोल्न थाले, चस्मा लाएको फोटो थियो मान्छे काले काले, भेट्न गए मक्ख पर्दै भन्दै केटो रहेछ, आखिरीमा बाउभन्दा नि उपो जेठो रहेछ, उपो जेठो रहेछ, दाँत फुक्ले रहेछ बुढो, देख्न साथ हो सबास उड्यो, नमस्ते छ्याझलो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु धरानैबाट, भेटौँला नारायण घाट ओर्ले है। त्यस्तो मान्छे भेट भइसकेपछि कफी अर्डर गर्नुहोस् भनेर म भागेर आएँ भगवान्। अहिले मैले त्यो बेलाको आइडी पनि चलाउन्न, त्यो बेलाको नम्बर पनि चलाएको छैन, अर्कै नयाँ ल्याएको छु। अहिले विदेशतिर बस्ने एउटा केटा छ, त्यस्तै कुरा हुन थालेको छ, त त्यो पनि त्यस्तै हो कि नभेटिकन यसलाई डिसिजन दिन्न भनेर बसेको छु मेरो भगवान्। तसर्थ यो सामाजिक सञ्जालको प्रयोग गर्दाखेरिमा त्यसलाई बुझेर सही उपयोग गरेर मात्रै प्रयोग गर्नुहुनको लागि सम्पूर्ण दर्शक श्रोताहरूमा अनुरोध गर्दै जेरी वाचनको यो अंश यहीँ सक्न चाहन्छु र अब हामी यहाँले अपेक्षा गरे अनुरूपको दोहोरीतिर लम्कनेछौँ।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।